गिरिबन्धु टी स्टेटमा पनि त बालेन शाहले 10,000 करोडको घोटाला छ भनेर स्पष्ट भनेका थिए। बालेन शाहले आरोप लगाइराख्दाखेरि यदि त्यतिखेर केपी ओली प्रधानमन्त्री भएको भए मेयर बालेन शाहलाई पनि थुन्थे यिनले। जनताले आरोप लाउँछन्, यस्ता खालको प्रवृत्तिहरू देखाउँछन्। जुन जीवनशैली छ केपी ओलीको, 3 करोडको घडी लाउने, 1 लाखको जुत्ता लाउने, 45,000को चस्मा लगाउने, दिनमा 60,000 बराबरको पानी खान्छन् भन्ने सुनिएको छ। स्रोत के हो त उनको? व्यापार के गर्छन् त? सुन्नु त, तस्कर माफिया कति भयो?
प्रधानमन्त्री तलब आउला, राज्यको सुविधा आउला भन्ने कुरा होला,
3 महिना त भयो प्रधानमन्त्री भएको। प्रधानमन्त्रीको तलब कति हुन्छ? 1 लाख, 2 लाख। यसपालिको दुर्गा प्रसाईको पक्राउ चाहिँ सिङ्गो देशले गर्व गर्नुपर्छ। नाङ्गेझार बनाएका छन् केपी ओली र एमालेलाई उनले। केपी ओली दुधले धोएको मान्छे होइनन्। उनलाई लगाएको हरेक आरोप नेपाल प्रहरीले निष्पक्ष छानबिन गरोस्, 100% केपी ओली दोषी देखिन्छन्। म किन यत्रो दावासहित भन्दैछु भने इन्डियन च्यानलले 4 वर्ष अगाडि नै जेनेभा भनेको स्विस बैङ्कमा 41 करोड उनको रहेको, अब त्यसमा डलर हो कि इन्डियन करेन्सी हो कि नेपाली हो त्यो खुलाइएको छैन।
बचत गरेको।
41 करोड भनेको भिडियो त मसँग छ। यदि त्यो होइन भने केपी ओलीले त्यो इन्डियन च्यानल विरुद्ध अन्तर्राष्ट्रिय अदालतमा तपाईँको मुद्दा हाल्नु पर्यो। त्यो भिडियो, त्यो अडियो जुन जे सार्वजनिक गरेका छन् दुर्गा प्रसाईले, सत्य तथ्य चेक जाँच हुन्छ भन्ने मलाई लाग्दैन। जसरी पनि दुर्गा प्रसाईलाई फसाउने अभियानमा यिनीहरू लाग्छन्। केपी ओलीले नेपाल गणतान्त्रिक नेताहरूले आफ्नो दिनगन्ती सुरु भइसकेको देखेका छन्। देउवालाई डडेलधुराबाट लखेट्न थाले, केपी ओलीलाई जहाँ सार्वजनिक कार्यक्रमको तीबाट जनताले लखेट्न थाले। अनि यो सबै उजागर गर्ने बालेन शाह, दुर्गा प्रसाई तपाईँ हामी जस्तो एउटा मिडियाकर्मी साथीहरू हो होइन। यस्ता खालको प्रवृत्ति भएको कसैलाई पनि आफू सत्ता र शक्तिमा रहन्जेल नै सकाउने यिनीहरू प्रयास गर्छन्। यिनीहरूले त आफैले सुलीमा चढेर फाँसीमा झुन्डे भने पनि यो देश विरुद्ध गरेको अन्यायको तपाईँको नेपाल आमालाई न्याय हुँदैन।
दुर्गा प्रसाईले पत्रकार सम्मेलन गरेर प्रधानमन्त्रीको जुन एउटा प्रमाण भनेर ल्याएछन् कम्बोडियामा लगानी भनेको, सत्यता छ या छैन, अनुसन्धान होला नहोला आफ्नै ठाउँमा छ। तर मिडियाकर्मीको केही गल्ती थियो। दुर्गा प्रसाईले जुन पत्रकार सम्मेलन गरेर निकालेको त्यो डकुमेन्टहरू मिडियामा प्रचार गर्नु कारबाही हुने भएछ होइन? तपाईँहरूलाई पनि कारबाही होला। फेरि
त्यो 100% सरकारबाट प्रभावित भएको जस्तो देखिन्छ।
प्रेस काउन्सिल पनि प्रभावित हुन्छ।
यो हुनसक्छ। त्यो भिडियोको छानबिन गर्नु भन्नुपर्ने थियो नि त प्रेस काउन्सिलले। यदि प्रेस काउन्सिल स्वतन्त्र थियो भने एकैचोटि तपाईँको कारवाहीको दायरामा यति चाँडो क्विक क्या के छानबिन गर्यो त प्रेस काउन्सिलले? 24 घन्टा नबित्दै तपाईँको त्यो कारवाहीको दायरामा लिएर आउनु यो शङ्कास्पद छ। जनताले शङ्का गर्न पाउँछन्।
दुर्गा प्रसाई र प्रधानमन्त्री केपी ओली बीचको खेल असली सुरु भयो भन्दैछन्, मैदानमा उत्रिसके भन्दैछन्। यो बाजी कसले मार्छ?
200% यो बाजी दुर्गा प्रसाई प्रवृत्तिले मार्छ।
नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो जल्लो बल्लो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। मनोज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद सर।
के छ, आराम हुनुहुन्छ?
ठिक छु, एकदम उत्साहित छु।
दुर्गा प्रसाई फेरि सिआइबीको टोलीद्वारा पक्राउ परे, करेब ज्याप भयो, कसरी लिनु भएको छ?
घेराबन्दी हालेरै पुरै सिङ्गो घरमा सर्च गरेर 9वटा मोबाइल र 3टा ल्यापटप पनि बरामद गरेको छ। यसलाई बरामद नभन्नु, खोसेको छ भन्नु पर्यो। यसपटक दुर्गा प्रसाईमाथि चौतर्फी अनुसन्धान गरेर जसरी पनि उनलाई फसाउने रणनीतिमा सरकार लागेको जस्तो देखिन्छ। यो लेभलको तपाईँको घरमै गएर यो ल्यापटप मोबाइलहरू यो के कारणले लियो होला त? मलाई त्यसमा अलिकति एउटा अब्जेक्सन छ मेरो। किनभने दुर्गा प्रसाईलाई जुन आरोप अहिले लगाएको समाचार माध्यममा हामीले देखेका छौँ र सिआइबी प्रमुखले हिजो बिबिसीमा पनि सायद इन्टरभ्यू दिएको पनि कुराहरू देखेका छौँ। छानबिनै नभइकन दुर्गालाई दोषी भन्न मिल्छ? तपाईँले मुखको भरमा त्यो फेक अडियो भन्न मिल्छ? उनको दावा के छ भने त्यसको फोरेन्सिक तपाईँको चेक जाँच होस्, होइन?
सम्माननीय प्रधानमन्त्रीमाथि अफवाह फैलाए, झुटो प्रमाण ल्याएर पेश गरेर बदनाम गर्ने नियति देखियो भन्ने आरोप लगाएका छन् सिआइबी प्रमुखले।
होइन, उनको आरोपमा सच्चाइ नहुँदै यति ठुलो भिडियो कन्फरेन्स गरेर बालबाला प्रधानमन्त्री, त्यो पनि केपी ओली, जसले आफू विरुद्धको सम्पूर्ण शक्तिलाई आजसम्म ध्वस्त र सकाउनलाई कुनै कसर बाँकी राखेका छैनन्, उनी विरुद्ध त्यो भिडियो सहित तपाईँको प्रस्तुत हुनुमा दुर्गा प्रसाईमा सच्चाइ छैन होला त?
अहिले के
कम्बोडियाको लगानीमा सच्चाइ छैन होला त? सुन्नु न, त्यो छैन भने पनि नभएको पुष्टि भएपछि कारवाही हुनुपर्छ, थुनाउनु पर्नुपर्छ। अदालतबाट तपाईँको जुन त्यो मोबाइलबाट सायद देखाइएको छ, कति हतारमा काम भएको छ हेर्नुहोस् न, सबतिर सेटिङमा भए जस्तो। आज तपाईँको 2-3 बजे भिडियो सार्वजनिक गरेछ, भोलिपल्ट 10 बजे, 11 बजे, 12 बजे पक्राउ गरिसकेको छ। भनाइ अर्थ त्यति मात्रै हो, सिङ्गो एमालेको नेता कार्यकर्ता उनीमाथि खनिएको ओहिरिएको हेर्नुहोस् न, प्रधानमन्त्रीको केपी ओलीको बचाउ गर्नको लागि होइन। उनलाई यो एउटा कुरामा मात्रै आरोप लागेको हो र केपी ओलीलाई? गिरिबन्धु टी स्टेटमा पनि त बालेन शाहले 10,000 करोडको घोटाला छ भनेर स्पष्ट भनेका थिए त।
तर बालेन शाह त पक्राउ परेनन्।
यदि त्यतिखेर पनि केपी ओली, सुन्नुहोस् न, बालेन शाहले आरोप लगाइराख्दाखेरि यदि त्यतिखेर केपी ओली प्रधानमन्त्री भएको भए मेयर बालेन शाहलाई पनि थुन्थे यिनले। त्यो दबाब दिएको थियो होला नि, प्रचण्ड त्यतिखेर प्रधानमन्त्री उनले मानेनन्, मलाई जहाँसम्म लाग्छ। तर त्यो दबाब परेको र अदालतदेखि लिएर त्यतिखेर बालेन शाह विरुद्ध केपी ओलीको प्रहार हेर्नुहोस् न एकचोटि, संसद भवनभित्रै बालेनलाई सोध्नु भनेर पत्रकार हकारेका छन्। अहिले आफै प्रधानमन्त्री छन्, डाडु पुणु आफ्नै हातमा छ, जे गरे पनि त भइहाल्यो नि।
अब जस्तो अब दुर्गा प्रसाईले यो फेक डकुमेन्ट पेस गरे भनेर जसरी पक्राउ गरियो, अस्ति जीबी राईको इमेल भनेर इमेल जुन रविको विरुद्धमा समाचारमा आएको थियो, छापिएको थियो, त्यतिखेर चाहिँ किन पक्राउ परेनन् जुन त्यो फेक इमेल ल्याउनेहरू?
हो, समाचार माध्यममा सबैले त्यसलाई फेक भने, उनीहरूले पनि फेक भने त हो, त्यो चाहिँ सरकारको पक्षमा थियो।
त्यो चाहिँ सरकारको पक्षमा थियो र हो।
किशोर श्रेष्ठले सायद ल्याएको भन्ने आरोप लागेको छ, फेक जुन मेल गरेको गराएको भनेको कुरो आरोप लागेको छ। त्यसकारण तपाईँको त्यहाँ चाहिँ के भयो भने उनलाई पक्राउ गरिएन। हेर्नुहोस्, काण्ड त उस्तै हो नि, योभन्दा त त्यो सानो काण्ड त होइन नि, होइन? तर उनलाई चाहिँ तपाईँको कहीँ कतै खोजनीति गरियो, पक्राउ गरिएन, त्यो ती तैचुप मैचुप पारियो। यता दुर्गा प्रसाईलाई तपाईँको अपराधीको शैलीमा समातिएको छ। जनताले आरोप लाउँछन्, ऊ अहिलेसम्म एउटा अभियानकर्ता हो, ऊ एउटा जनता हो। दुर्गा प्रसाई कुनै संवैधानिक पदमा बसेर आरोप लगाएका छन् र जनताले आरोप लाउँछन्, यस्ता खालको प्रवृत्तिहरू देखाउँछन्। जुन जीवनशैली छ केपी ओलीको, 3 करोडको घडी लाउने, 1 लाखको जुत्ता लाउने, 45,000को चस्मा लगाउने, दिनमा 60,000 बराबरको पानी खान्छन् भन्ने सुनिएको छ। स्रोत के हो त उनको? व्यापार के गर्छन् त?
देशको प्रधानमन्त्री तलब आउला, राज्यको सुविधा आउला भन्ने कुरा होला,
मारवाडी सुन्नु त, तस्कर माफिया कति भयो? 3 महिना त भयो प्रधानमन्त्री भएको। प्रधानमन्त्रीको तलब कति हुन्छ? 1 लाख, 2 लाख। समग्रमा 4चोटि प्रधानमन्त्री हुनुभयो, 2चोटि मन्त्री हुनुभयो होला। यी सबै जोडेर पनि तपाईँको उहाँको संवैधानिक कार्यकाल 5 वर्ष बराबर छैन, 6 वर्ष बराबर छैन।
तर भएको सम्पत्ति आफ्नो सेखापछि राज्यमा जाने गरी उनले पास गरिसकेपछि उनले कम्बोडियामा किन लगानी गर्नु पर्थ्यो, त्यत्रो पैसा किन भ्रष्टाचार गर्नु पर्थ्यो भन्ने एमालेका साथीहरूको आरोप छ दुर्गा प्रसाईमाथि।
सुन्नुहोस् न, अनि एमालेको 10 लाख कार्यकर्ता पाल्नु परेन? त्यो कार्यकर्तालाई भत्ता दिएर उसलाई हरेक प्रकारको गुन्डागर्दीमा उतारेर फेरि एमालेलाई शक्तिशाली बनाएर अनि फेरि अर्को लुटतन्त्र मचाउनु परेन? के काण्ड गरेको छैन एमाले र एमालेका नेताहरूले? केपी ओलीले बतास काण्ड गरेको छैन कि? यति ओम्नी काण्ड गरेको छैन कि? गिरिबन्धु टी स्टेट काण्ड गरेको छैन कि? भुटानी शरणार्थी काण्डमा मुछेको छैन कि? बालुवाटार जग्गा प्रकरणमा मुछेको छैन कि? मिनबहादुर गुरुङसँग साँठगाँठ भएको पुष्टि त उनले दिएको 10 रोपनी लगभग 11 रोपनी जग्गाले पुष्टि गर्छ। नेपालको हरेक तस्कर माफिया व्यापारीसँग उनको साँठगाँठ त कुलमानलाई दिएको दुःखले पुष्टि गर्छ। 1 करोड 89 लाख नेपाली जनता जो अन्धकारमा बसेका छन्, त्यो परिवार जुन परिवार मार्फत प्रत्यक्ष 10 लाख परिवारहरू अन्धकारमा बसेछ, उसको पक्षबाट केपी ओलीको एउटा शब्द आउँदैन। तर तस्कर माफिया व्यापारीलाई अन्याय पर्यो भनेर कुलमानको जागिर खान खोजेका छन्। नेपालका हरेक इमान्दार व्यक्तिहरू विरुद्ध केपी ओलीको मात्रै लडाइँ छ, किन छ त? बालेन शाहसँग एक्लो केपी ओलीको लडाइँ छ, कुलमान घिसिङसँग एक्लो केपी ओलीको लडाइँ छ। कुलमान घिसिङलाई सम्म भ्रष्टाचारी भन्दैछन् केपी ओलीले। कस्तो हास्यास्पद छ हेर्नुहोस् यहाँ। महेश बस्नेतले रिभर्स क्लबमा भन्दै गरेको मैले सुनेको थिएँ, होइन?
बालेन शाह भ्रष्टाचारी, रवि भ्रष्टाचारी।
सुन्नुहोस् न, हर्क साम्बाङ राईको स्टेटमेन्ट सुन्नुहोस्। हर्क राम्रो साम्बाङ राईलाई पनि हकारेको रहेछन् उसैले भनेको सुन्दाखेरि। तपाईँ हामी एउटा निष्पक्ष स्पष्ट बोल्ने अभियन्ताहरू देशको पक्षमा बोल्ने र भ्रष्टाचारको भण्डाफोर गर्नेलाई उसले भित्तामा पुग्ने गरी यसै गरी दुर्गालाई जसरी सकाइरहेका छन्।
तर नागरिकता विवादमा आयो, जसरी दुर्गा प्रसाईले ल्याएको त्यो प्रमाणमा खड्ग प्रसाद ओली, तर पछिल्लो समय प्रधानमन्त्रीको नागरिकता केपी शर्मा ओली भनेर देखाइएको छ सामाजिक सञ्जालमा भएपछि यो भिन्नता देखिएन नागरिकतामा।
त्यसमा त्रुटि जस्तो सुन्नुहोस् न, त्यो भिडियोमा त्रुटिहरू छ भन्ने कुरा सामाजिक सञ्जालमा स्वागत नेपाल लगायत धेरैले भनेका छन्, होइन? मैले पनि त्यसमा चाहिँ एउटा संशय व्यक्त गरेको हो। तर केपी ओलीको कम्बोडियामा लगानी छ भनेर दुर्गा प्रसाईले एक वर्ष अगाडि पनि यस्तै भिडियो मार्फत चाहिँ सार्वजनिक गरेका थिए।
तर यहाँ नागरिकता फरक देखियो अहिले।
त्यतिखेर प्रधानमन्त्री केपी ओली थिए, उनी पक्राउ परेनन्।
मनसर एकैछिन रोके, जुन त्यो भिडियोमा त्यो खड्ग प्रसाद ओली र खड्का प्रसाद ओली जुन दोधार आयो, एउटा कन्फ्लिक्ट ल्यायो, त्यसको बावजुद पनि पछिल्लो समय प्रधानमन्त्रीको नागरिकताको नाम चाहिँ केपी शर्मा ओली सहितको नागरिकता आयो नि त, उता त खड्ग प्रसाद ओली आएको छ, त्यहाँ पनि विभेद आयो। नागरिकतामाथि छानबिन हुनुपर्छ भन्दैछन् फेरि धेरैले अहिले पछिल्लो समय।
होइन, गरौँ न, छानबिन गर्नुपर्छ केपी ओलीको नागरिकतामा पनि।
कुरा के हो त? केपी ओली कम्बोडिया गएको होइनन् र? कम्बोडिया उनी जो एउटा शीर्षक लिएर गएका थिए त्यो शीर्षकमा जानै पाइँदैन, निमन्त्रणै गर्दैन, बोलाउँदैन अरे। उनले लिएर गएका विष्णु रिमाल र जो जो टिम लिएर गएको थियो ती सबै टिमको त्यसमा सेयर होल्डर छ भनेर दुर्गा प्रसाईको आरोप छ, बुझ्नुभयो नि। अनि एक्जिएटा कम्पनी जुन त्यहाँ सेयर लगानी गरेका छन् त्यो के सतीशलाल आचार्य, उनी त एनसेल काण्डदेखि नै केपी ओलीसँग निकट छन् भन्ने कुरा त्यहाँ पुष्टि भइरहेको छ, बुझ्नुभयो नि।
सतीशलाल आचार्य।
केपी ओली भनेकै सतीशलाल आचार्य, केपी ओली भनेकै तपाईँको मिनबहादुर गुरुङ, केपी ओली भनेकै दीपक मल्होत्रा, केपी ओली भनेकै तपाईँका नेपाल हरेक तस्कर माफिया व्यापारी भनेर आरोप लाग्न थालिसकेको छ। यो त पुष्टि गरिरहेछन् त केपी ओली आफैले, के गरेको छैनन्? उनी प्रधानमन्त्री काल हुँदाखेरि एयरपोर्टमा तपाईँ दीपक मल्होत्रालाई टर्मिनल भवन बनाउनलाई दिए, सुन तस्करमा उनकै उनीसँग साँठगाँठ भएको कुराहरू छ। गिरिबन्धुमा दीपक मल्होत्रालाई सँगै मुछिनु, केपी ओली मुछिनु, यो कुराले पुष्टि गर्दैन भने। यति ओम्नी काण्डमा तपाईँको 2 वर्षपछि म्याद सकिने तपाईँको गोकर्ण रिसोर्ट जुन छ नि, त्यो तपाईँको 2 वर्ष अगाडि नै फेरि त्यसलाई त्यो रद्द गराएर उनलाई लिजमा अर्को 25 वर्ष 30 वर्ष कति 100 वर्षलाई लिजमा दिनु के हो त यो?
होइन, यो भ्रम हो कि यथार्थ हो? जब पहिला केपी ओली गृहमन्त्री हुँदा छेक रेडियो नेपालमा खड्कप्रसाद ओली भनेर आउँथ्यो नाम, तर पछिल्लो समय प्रधानमन्त्रीको नागरिकता चाहिँ केपी शर्मा ओली आयो भनेर दुर्गा समर्थकहरूले छानबिन गरौँ भनिरहेछन्।
हजुर, यसमा छानबिन गरोस् न सिआइबीले, के होइन, सिआइबी प्रमुख थापाजीलाई म आग्रह गर्छु तपाईँ छानबिन गर्नुहोस् यस विषयमा भने हिम्मत छ।
के हो यो सत्यता? छानबिन होला?
हुन त तपाईँको सुरक्षा निकायहरू सरकार पक्षको हुन्छ भन्छन् के, जहिले पनि नेपालमा त त्यो देखिएको छ प्रश्नैसँग, बुझ्नुभयो नि होइन? त्यो छानबिन त कसरी गर्ला? केपी ओली जस्तो एउटा तपाईँको आफ्नो बोली पुगेन भने कसैलाई पनि सकाउनलाई कुनै कसर बाँकी नराख्ने पात्र प्रधानमन्त्री छन् यो देशमा। त्यस्तालाई नेपाली काङ्ग्रेसले तपाईँको झन्डै झन्डै 2/3 सहित प्रधानमन्त्रीमा स्वीकारिरहेको छ होइन? कसरी होला त त्यो निष्पक्ष छानबिन? डार्क फाइललाई पनि यही गरेको होइन राजजी, यो हाई प्रोफाइल काण्ड भएको हुनाले यो कुनै पनि हालतमा दुर्गालाई तपाईँको लङ टर्म फसाउने रणनीतिमा यिनीहरू अगाडि बढेका छन्।
मुद्दा लाग्ने भयो, तीन किसिमले मुद्दा चलाइने भइसक्यो भन्ने कुरा छ।
होइन, के के चलो अलि रवि लामिछानेलाई हेर्नु न, अलि कतिवटा मुद्दा कहाँ के के कति दुःख दिएको,
मुद्दामाथि मुद्दा छ।
अनि के प्रहरीले छानबिनै गरेर रहन्छ रवि लामिछानेको विरुद्धमा?
अब काठमाडौँमा फेरि पक्राउ पुर्जी जारी भइसकेको छ।
सुन्नुहोस् न, हेर्नु त अब पोखरा लगो, उता तपाईँको बुटवल भैरवा लगो होइन, अब काठमाडौँ पक्राउ पुरी जाएर छ, काठमाडौँमा फेरि त्यो टर्चर, अब फेरि त्यसपछि पर्सामा लाने कुराहरू छन्। यति गर्नु आवश्यक छ यो गलाउनलाई र झुक्नलाई, र हामीले जे भन्छौँ त्यो मान, होइन भने सकाइदिन्छु भन्नलाई अहिले पनि तपाईँको एउटा एक किसिमको बार्गेनिङको लागि रविलाई दुःख दिइरह्यो। नभए रविलाई कारवाही गर्नलाई एउटा सहकारी मात्रै छ र धेरै काण्डमा उसलाई फसाउन सक्छन्
दुर्गा प्रसाईं त फसे होइन, अब जेलमा जान्छन् होइन, 7 वर्षसम्म जेल हुन्छ भन्ने कुरा छ।
होइन। 14 वर्ष जेल बसेर केपी ओली प्रधानमन्त्री बने। यसपालिको दुर्गा प्रसाईको पक्राउ चाहिँ सिङ्गो देशले गर्व गर्नुपर्छ। नाङ्गेझार बनाएका छन् केपी ओली र एमालेलाई उनले। अघिल्लो पक्राउमा मेरो समर्थन थिएन दुर्गा प्रसाईलाई, प्रष्ट, किनभने कुनै चेलीलाई तथानाम गाली गरेर परेका थिए, त्यस कारणले म अघिल्लो दुर्गा प्रसाईको आन्दोलनमा मैले कुनै पनि सहभागिता र साथ दिइनँ। यसपालिको दुर्गा प्रसाईको पक्राउ विरुद्ध उनका अभियानले आन्दोलन गरेको खण्डमा अग्रणी भूमिकामा मनोज सापकोटा उभिन्छ, किनभने केपी ओली दुधले धोएको मान्छे होइनन्। उनलाई लगाएको हरेक आरोप नेपाल प्रहरीले निष्पक्ष छानबिन गरोस्, 100% केपी ओली दोषी देखिन्छन्। म किन यत्रो दावासहित भन्दैछु भने इन्डियन च्यानलले 4 वर्ष अगाडि नै जेनेभा भनेको स्विस बैङ्कमा 41 करोड उनको रहेको, अब त्यसमा डलर हो कि इन्डियन करेन्सी हो कि नेपाली हो त्यो खुलाइएको छैन।
बचत गरेको।
41 करोड भनेको भिडियो त मसँग छ। यदि त्यो होइन भने केपी ओलीले त्यो इन्डियन च्यानल विरुद्ध अन्तर्राष्ट्रिय अदालतमा तपाईँको मुद्दा हाल्नु पर्यो, इन्डियन गभर्मेन्टलाई दबाब दिनु पर्यो र आफ्नो मानहानि भयो भनेर ठुलो अमाउन्टमा जस्तै 41 करोडको आरोप लाग्छ नि, 41 खरबको दाबी गरेर त्यसलाई मुद्दा हाल्नु पर्यो। सक्छन् त?
तर दुर्गा प्रसाईको यो फेक हो भनेर सबै सञ्चार माध्यमले छापिरहेका छन्, राष्ट्रिय मिडियाहरू दुर्गाको एगेन्स्टमा देखिन्छन् पछिल्लो समय।
होइन, त्यो त तपाईँको 12 भाइले छापेका हो नि, 12 भाइले छापेको हो नि, यसले चेक जाँच गरिसक्यो र उनको दावा के छ भने मैले बनाएको भिडियोको र मैले लगाएको आरोपको फोरेन्सिक चेक जाँच होस्। अब गर्ने कि नगर्ने त? गर्ने कि नगर्ने त?
कसले गर्ने? अब दुर्गा प्रसाईलाई मात्रै छानबिन हुन्छ यहाँ।
होइन, तपाईँलाई मैले अघि मलाई बोल्नै दिनु भने the dark फाइलले तपाईँको नेपालमा धेरै ठुलाहरू डिप्लोमेटहरूको होइन भिआइपीहरूको तपाईँको अडियो रेकर्डसहित पर्दाफास गरेको थियो। आज पनि ती राजकुमार तिमल सिन्हा त्यो अडियो म आफै गएर मैले रेकर्ड गरेको त्यो साँचो छ, यसको शुद्धसँग अन्तर्राष्ट्रिय फोरेन्सिक चेक जाँच होस् भनिरहेछन् होइन। उनी अहिले भागी भागी हिँडेछन्, तर त्यो अडियो प्रहरीले के रिपोर्ट बनाए यो फेक हो भनिदियो, उनी नै भागाभाग छन्। किनकि त्यहाँ पनि तपाईँको न्यायाधीशदेखि लिएर लहरो तान्दा पहरो तानिन्थ्यो नेपालका हरेक तपाईँको कैलाश सिरुवादेखि लिएर त्यो के थापा रे
रामेश्वर थापा।
रामेश्वर थापाहरू सबै तानिने सम्भावना थियो। अब यिनीहरू तानिसकेपछि नेपालका भूतपूर्व प्रधानमन्त्री मन्त्रीहरू बालबाला मन्त्री प्रधानमन्त्रीहरू तानिन सक्ने सम्भावना थियो। त्यो पनि हाई प्रोफाइल भएको कारणले जसले तपाईँको त्यो स्ट्रिङ अपरेसन गरेर उही भागाभागमा छन् अहिले। अब अहिले ठ्याक्कै दुर्गा प्रसाई केस पनि त्यही हो। चेक जाँच गर न, दोषी छ भने कारवाही गर भन्दैछु। त्यो भिडियो त्यो अडियो जुन जे सार्वजनिक गरेका छन् दुर्गा प्रसाईले, सत्य तथ्य चेक जाँच हुन्छ भन्ने मलाई लाग्दैन। जसरी पनि दुर्गा प्रसाईलाई फसाउने अभियानमा यिनीहरू लाग्छन्, फिक्स हो। किनभने यिनीहरूले आफ्नो दिनगिन्ती सुरु भएको देखिसकेका छन् कि।
तर
सुन्नुहोस् न, केपी ओलीले नेपाल गणतान्त्रिक नेताहरूले आफ्नो दिनगन्ती सुरु भइसकेको देखेका छन्। देउवालाई डडेलधुराबाट लखेट्न थाले, केपी ओलीलाई जहाँ सार्वजनिक कार्यक्रमको तीबाट जनताले लखेट्न थाले। अनि यो सबै उजागर गर्ने बालेन शाह, दुर्गा प्रसाई, तपाईँ हामी जस्तो एउटा मिडियाकर्मी साथीहरू हो होइन। यस्ता खालको प्रवृत्ति भएको कसैलाई पनि आफू सत्ता र शक्तिमा रहन्जेल नै सकाउने यिनीहरू प्रयास गर्छन्। 84को चुनाव अगाडि नै नेपालमा हुने तपाईँको ठुलो भीषण महासङ्ग्राम अगाडि नै यी सबै तपाईँका यो जोरदार आवाज उठाएर जनतालाई जागरुक गराउने अभियन्ताहरूलाई यिनीहरूले थुन्ने प्रयास गर्छन्। यदि बालेन शाहले आरोप लगाएको बेलामा केपी ओली प्रधानमन्त्री थिए भने कसै गरी पनि कुनै पनि मुद्दा केस हालेर थोपरेर बालेन शाहलाई पनि यिनीहरूले थुन्थे, जसरी आज दुर्गालाई थुनेका छन्।
धेरैले के आरोप लगाइरहेछन् भने मनोज सर, जसरी दुर्गा प्रसाईले मङ्सिर 7 गतेको लागि यो व्यवस्थै विरुद्ध आन्दोलनको एउटा आदिवासी ल्याउने भनेर घोषणा गरिरहेका थिए, सामाजिक सञ्जालमा यत्रतत्र भिडियोहरू छन्, त्यसको लागि चाहिँ जनताहरूबाट धेरै पैसा उठाएका थिए। अब जनताले पनि पत्याउने छाटकाट देखेनन्, सेटिङको लागि यो प्रधानमन्त्री ओली विरुद्धको कार्ड फालेर त्यो पैसा बचाउनको निम्ति नाटक गरे भन्ने आरोप छ।
होइन, दुर्गा प्रसाईले पैसा उठाएको छैनन्, जनताबाट उठाएको छैनन्। अब यिनको आन्दोलनबाट प्रभावित भएर नेपाललाई माया गर्नेहरूले सहयोग त गर्छन् र त्यो स्वाभाविक रूपले लिनुपर्छ। राजनीति भनेको जनतासँग लिएर अनि जनतालाई दिनेलाई चाहिँ राजनीति भनिन्छ अरे के। यो अब्राहम लिङ्कनको थ्योरी हो तपाईँको। जनतासँग लिने, जनताकै खाने अनि जनतालाई तपाईँको विकास दिने र रोजगारी दिने अनि शिक्षा स्वास्थ्यमा फ्री गराउने, यसलाई चाहिँ राजनीति भनिन्छ अरे के, बुझ्नुभयो नि। त्यस कारणले यसमा चाहिँ म तपाईँको स्वतःस्फूर्त दिनेहरूको कुरा आफ्नो ठाउँमा छ। पैसा उठाएर खाएर पालिनुपर्ने त्यति सामान्य परिवारको मान्छे त होइन नि दुर्गा प्रसाईं, होइन? आफैमा एउटा अरबपति मान्छे हुन् होइन, नेपालका यिनै गनेका टप व्यापारी हुन्। त्यस कारणले यतिको मान्छे नेपालको राजनीतिमा होमिनुलाई पनि हामी 3 करोड नेपालीहरूले एउटा सकारात्मक लिनुपर्छ। गल्ती के गर्यो भने उनी एकलव्य भइदिए क्या, एक्लै जहाँ पनि एक्लै हिँडेको थिए, आज अप्ठ्यारो त्यही भयो। आन्दोलनको नेतृत्व कसले गर्ने भन्दा नेतृत्व गर्ने मान्छे छैन। अब हेर्नुहोस्, कसैले पनि पत्याउने मान्छे एकजना पनि छैन त्यो अभियानमा। त्यसकारण मैले हर वक्त दुर्गा प्रसाईलाई के भनेको थिएँ भने तपाईँ सामूहिक नेतृत्वमा आउनुहोस्, निर्विकल्प तपाईँको नेतृत्वको लागि म चाजोबाजो वातावरण मिलाउँछु, तर यो अवस्थामा यसै गरी पक्राउ परेपछि त अब खोइ त मान्छे होइन। जस्तै बालकृष्णजीदेखि लिएर स्वागत नेपालजीदेखि लिएर म स्वयं, रिता खनालहरू जति पनि छन्, केशरबहादुर विष्टहरू, सबैलाई समेट्ने होइन। तर त्यो मुभमेन्ट, त्यो आन्दोलनको प्रमुख कमान्डर चाहिँ तपाईँ नै हुने होइन। तपाईँ विचलित भएपछि जस्तै तपाईँको बल्खुमा उहाँ विचलित हुनुभयो, त्यसपछि सम्हाल्ने मान्छे नै भएन नि त होइन। मलाई पनि जिम्मेवारी दिएको थिएन, किनकि मैले पनि एउटा महत्त्वपूर्ण जिम्मेवारी नपाइकन मैले पनि त्यो अभियानको सदस्य लिने कुरा भएन हेर्नुहोस् होइन। हाम्रो पनि आफ्नै अस्तित्व छ नि त। तर उहाँ त्यो ठाउँमा त्यतिखेर पनि चुके, अघिल्लोपल्ट पक्राउ पर्दाखेरि त्यतिखेर पनि चुके, अब अहिले पक्राउ पर्दाखेरि पनि चुकेको अवस्था देखियो।
होइन, जस्तो हिजो प्रहरीले पक्राउ गरिसकेपछि साइबर सम्बन्धित ठाउँ ठाउँ कहाँ कहाँ पेस गर्यो होइन अनुसन्धानको लागि, त्यहीबाट निस्किँदै गर्दा पनि यो भ्रष्ट विरुद्धको लडाइँ हो, अझै पनि छोड्दिन प्रधानमन्त्री केपी ओलीलाई भनेर इङ्गित गरे भनिसकेपछि त्यो सागत, त्यो तागत, ब्याक सपोर्ट चाहिँ कहाँबाट छ दुर्गा प्रसाईलाई?
हजुर, होइन, म
अझै गलेका छैनन् दुर्गा प्रसाई।
जनताबाट छ। उनका कार्यक्रममा अहिले पनि जुनसुकै कार्यक्रममा हजारौँ जनताहरूको उपस्थिति देखिन्छ। जुन अहिलेका राजनीतिक ठुला बनाउँदा राजनीतिक दलले गरेको कार्यक्रम त्यतिको जनताको उपस्थिति देखिँदैन हेर्नुहोस्। त्यस कारणले बालेन शाह, दुर्गा प्रसाई तपाईँ हामीले जनताको तागतमै बोलेको हो। कुनै शक्ति राष्ट्रहरू जसरी यिनीहरूलाई, जस्तै पूर्व प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्री केपी ओलीले चाइना कार्ड खेले भनेर भने, उनले भारतलाई खुसी पार्न बोलेको कुरा हो नि त।
अनि केपी ओलीले पनि यस्ता धेरैचोटि गरेका छन् र उनलाई त तपाईँको तलबै खाने एउटा नेपालका नेता हो, महाकाली बेच्नेको मतियार हो, सबैले भनेको छ नि त।
माफी माग्नुपर्छ भनिरहेका छन् प्रधानमन्त्रीले, पूर्व प्रधानमन्त्री प्रचण्डले जुन इन्डियामा गएर अभिव्यक्ति दिएका छन् त्यो माफी माग्नु पर्यो भन्ने कुरा छ।
होइन, यिनीहरूले को के माफी मागे? यिनीहरूले त आफैले सुलीमा चढेर फाँसीमा झुन्डे भने पनि यो देश विरुद्ध गरेको अन्यायको तपाईँको नेपाल आमालाई न्याय हुँदैन। आफैले फाँसीमा झुन्डेर क्षमा याचना गरेर म झुन्डेर मर्छु, मैले देश विरुद्ध षड्यन्त्र गरेँ भनेर झुन्डे भने पनि यिनीहरूलाई माफी दिने ठाउँ छैन। के को माफी यिनीहरूलाई? कुनै पनि नेतालाई के चाहिँ गरे त यिनीहरूको यो नेताहरूले भन्दाखेरि देश लुट्ने, महाकाली बेच्ने, एमसिसी पास गर्ने, यस्ता खालको बालन शाहलाई दुःख दिने, हर्क सामग्रीलाई दुःख दिने, अनि मनोज सापकोटाहरूलाई दुःख दिने, दुर्गा प्रसाईलाई अब बिना हुन्छ नि एउटा कुरो। अब चेक गर्छ त नेपाल प्रहरीले दुर्गा प्रसाईको त्यो अडियो भिडियो त्यो सही हो कि होइन भनेर? सक्छ त? सक्दैन, किनभने गुलामीको वातावरणमा लाँदैछ क्या, बुझ्नुभयो नि। लामिछानेकै पक्राउको विषयलाई लिएर हेर्नुहोस् न, त्यही आइजिबीले
क्लिन चिट दिएका हुन्।
क्लिन चिट दिएर छैनन् र रवि दोषी छैनन् भनेको छन्, उसकै नेतृत्वमा फेरि उनलाई पक्राउ गरिएको छ। आरोप त्यही छ,
त्यो त केपी ओलीले पनि भनेकै हुन्, प्रचण्डले भनेका हुन्।
केपी ओलीले भनेका हुन्, प्रचण्डले भनेका हुन्, तर हेर्नुहोस् त अनि यिनीहरू कहाँबाट कसरी सञ्चालित छन् त? यस्तो राजनीतिक तपाईँको एउटा सञ्जाल बनाइएको छ, उनीहरूलाई समर्थन गरिएन भने नेपाल प्रहरीको होस् कि जुनसुकै निकायको होस् उनीहरूको प्रमोसन पनि हुँदैन र भोलिको दिनमा सबैलाई आइजिबी बन्ने एउटा सपना हुन्छ नि। नेपाल प्रहरीका जो इन्सपेक्टरमा तपाईँको भर्ना भएको हुन्छन् उनको अन्तिम विकल्प भनेको त तपाईँको अन्तिम सपना भनेको त आइजिबी बन्ने हो नि त। त्यो बन्नको लागि तपाईँको गुलामी नगरिकन बन्नै नपाइने खालको वातावरणमा राजनीतिक दलले यो सुरक्षा निकायहरूलाई पनि अगाडि बढाउँदै लगायो।
जस्तो अब दुर्गा प्रसाईले पत्रकार सम्मेलन गरेर प्रधानमन्त्रीको जुन एउटा प्रमाण भनेर ल्याएका छन् कम्बोडियामा लगानी भनेको, सत्यता छ या छैन अनुसन्धान होला नहोला आफ्नै ठाउँमा छ। तर मिडियाकर्मीको केही गल्ती थियो। दुर्गा प्रसाईले जुन पत्रकार सम्मेलन गरेर निकालेको त्यो डकुमेन्टहरू मिडियामा प्रचार गर्नु कारबाही हुने भएछ होइन? तपाईँहरूलाई पनि कारबाही होला फेरि।
त्यो 100% सरकारबाट प्रभावित भएको जस्तो देखिन्छ, यो मेरो आरोप हो, होइन भने यो कुरालाई
मिडिया पनि प्रभावित हुन्छ, प्रेस काउन्सिल पनि प्रभावित हुन्छ।
यो हुनसक्छ त। योभन्दा अगाडि पनि तपाईँको त्यो म फेरि पनि भन्दैछु, डार्क फाइलको कुरा लिएर भिडियो हटाउनलाई प्रेसर दिनु, त्यो भिडियोको छानबिन गर्नु भन्नुपर्ने थियो नि त प्रेस काउन्सिलले। जस्तै यही भिडियोको पनि छानबिन गर्नु भन्नुपर्ने थियो यदि प्रेस काउन्सिल स्वतन्त्र थियो भने। एकैचोटि तपाईँको कारवाहीको दायरामा यति चाँडो क्विक क्या के छानबिन गर्यो त प्रेस काउन्सिलले? 24 घन्टा नबित्दै तपाईँको त्यो कारवाहीको दायरामा लिएर आउनु यो शङ्कास्पद छ। जनताले शङ्का गर्न पाउँछन्, तपाईँ हामी जस्तो एउटा स्वतन्त्र वक्ताहरूले शङ्का गर्न पाउनुपर्छ। यो प्रवृत्तिमा जानु चाहिँ देश गम्भीर दुर्घटनामा जानु हो।
दुर्गा प्रसाईको आन्दोलन त तुयो होइन, अब मङ्सिर 7 को दुर्गा प्रसाईं त अब सकभर निस्किँदैनन्, 7 वर्ष जेल भनिएको छ।
होइन, खोइ त आन्दोलन त गर्ने भन्दैछन् त। तपाईँ हामी संवाद गरिराख्दाखेरि आजैबाट आन्दोलन सुरु छ। तपाईँको बचतकर्ताहरू, सहकारीले ठगेका बचतकर्ताहरूको आन्दोलन छ।
सहकारी पीडितहरू।
सहकारी पीडितहरू, सहकारी पीडित तपाईँको दुई प्रकारका छन्। एउटा दुर्गा प्रसाईले उठान गरेको सहकारी, त्यो चाहिँ ऋण लिएर तपाईँको चर्को ब्याजमा लिने, अनिखेर तपाईँको नपुग्दै, जस्तै तपाईँको 50,000 ऋण लिएको छ, 10 लाखको जग्गा राखेको छ, 2 लाख नपुग्दै जग्गा हडपिने, एउटा त्यो ऋणी, त्यो पीडित। अर्को चाहिँ मकै बेचेर, साग बेचेर तपाईँको पसल व्यवसायहरू सानसानो फुटपाथ गरेर बचत गरेकाहरूको पनि तपाईँको अरबौँ झ्वाम पार्ने, यो दुइटैमा राजनीतिक साँठगाँठ छ। फेरि ध्यान दिनुहोस् हो त, आज भएको आन्दोलन चाहिँ बचतकर्ताहरूको आन्दोलन जो तपाईँको नपाउने निश्चित भएको छ। जस्तै ग्यालेक्सी 4K टेलिभिजनका साहु जीबी राईले चाहिँ तपाईँको अरबौँ उठाएका, तर नतिरेर अब देश छोडेर भागेका कुराहरूमा अहिले रवि जेलमा छ नि, हो त्यो पैसा बुढेकाहरूको चाहिँ आजको आन्दोलन हो। त्यसमा एकैबत्ता चाहिँ महासङ्ग्रामको तर्फबाट हामीले पनि एकबत्ता जाहेर गरेका छौँ होइन। सम्पूर्ण सङ्घ संस्थाहरू जस्तै युवाहरूले पनि समर्थन गरेको देखिएको छ होइन, राजावादी आन्दोलनकारीहरूले पनि समर्थन गरेको देखिएको छ र आजको आन्दोलनले एउटा झल्को दिन्छ।
जस्तो अब मनोज सर, धेरैले के टिप्पणी गरिरहेछन् भने दुर्गा प्रसाईं र प्रधानमन्त्री केपी ओली बीचको खेल असली सुरु भयो भन्दैछन्, मैदानमा उत्रिसके भन्दैछन्। यो बाजी कसले मार्छ?
200% यो बाजी दुर्गा प्रसाईं प्रवृत्तिले मार्छ, किनभने ओली र एमालेहरू त अन्तिम सास फेर्दैछन् कि यो देशको राजनीतिमा यिनीहरू समाप्त हुँदैछन्। यिनीहरूको यो गुन्डागर्दी छ नि, यसले तपाईँको एउटा सीमा नाघिसक्यो, बुझ्नुभयो नि। यिनीहरू कहीँ पनि सुरक्षाकर्मी र आफ्ना त्यो पालेको गुन्डाहरूको वरपर नबोकी एक पाइला हिँड्न सक्दैनन्, सुन्नुहोस् होइन। अब यसपालिको चुनावी परिणामले पनि यो स्पष्ट पार्छ।
एमालेको हविगत के हुँदैछ भन्ने कुराहरू बुझ्नुभयो नि। अब पहाडतिर गाउँतिर तपाईँको एउटा धाक धम्की डर त्रास र सरकारको प्रभावमा जिते भने ठिकै हो, नभए चुनावमा पनि तपाईँको त्यही अवस्था आउँछ। र अब आउने चुनावमा चाहिँ यदि आन्दोलन मार्फत हामी सफल भएनौँ, यो व्यवस्था फाल्न सकेनौँ र फेरि चुनावमै जाने वातावरण बन्यो भने केपी ओली झापाबाट चुनाव लड्छन् जस्तो मलाई लाग्दैन, बुझ्नुभयो नि। अब केपी ओली हार्नु भनेको सिङ्गो एमाले हार्नु हो, बुझ्नुभयो नि। केपी ओली यसपालि काभ्रे दुईबाट चुनाव लड्ने हल्ला छ, किनकि म काभ्रे जाँदाखेरि त्यहाँका स्थानीयहरूले त्यो खालको कुराहरू गरेको मसँग तपाईँको प्रमाणै छ, बुझ्नुभयो नि। कि त चुनाव नउठ्ने समानुपातिकबाट आउने, चुनाव उठ्यो भने चाहिँ सबैभन्दा सुरक्षित ठाउँ कहाँ छ त्यो खोज्न थाल्छन् नेपालका शीर्ष नेताहरूले हो। त्यसकारणले पराजित हुने त निश्चित नेपालका तीन भ्रष्ट पार्टीहरूको हो, दुई मध्ये छन् काङ्ग्रेस एमाले माओवादी नै हो। सुखका दिनहरू आउँदैछन् र दुर्गा प्रसाईं वा मनोज सापकोटा वा बालेन शाहहरू वा हर्क प्रवृत्तिका विकासप्रेमी योद्धाहरूले जित्ने निश्चित छ।
दुर्गा प्रसाईलाई केही म्यासेज छ?
तपाईँ एक्लै हिँडेर आज जुन यो एउटा निरीहता देखिएको छ, तपाईँ एक्लो हिँड्नुको परिणाम हो दुर्गाजी। तपाईँलाई मैले 1000 चोटि यो बारेमा भने होला। यो आन्दोलन गर्ने यो भिडियो कन्फरेन्स हुनुको अघिल्लो दिन पनि मसँग आधा घन्टा कुरा गरेका थिएँ। मैले स्पष्ट छ, मङ्सिर 7 गते तपाईँकोमा 5-7 हजारभन्दा बढी मान्छे नहोलान्, त्यस कारणले एक दिनको आन्दोलन गर्ने, त्यसपछि फागुनको लागि चाहिँ भीषण आन्दोलन तयारी गर्ने भनेर सजेस्ट गरेको थिएँ, भन्नुभयो नि। उहाँले आफ्नै प्रकारको कुराहरू गर्नुभएको थियो र मैले केसम्म भनेको थिएँ भने तपाईँ जबसम्म सामूहिक नेतृत्वमा आउनुहुन्न तपाईँको आन्दोलनले निष्कर्ष निकाल्न सक्दैन दाइ। एक्लो त तपाईँले यसै चिनिनु भएको छ, पैसा खर्च गर्नुहुन्छ अनि भाषण गर्नुहुन्छ, तपाईँको भाषण 10, 20, 50वटा युट्युबरले खिच्छन् अनि त्यो न्युजमा हाल्छन्, त्यही हेर्दै खुसी हुने बाहेक तपाईँले उपलब्धि जिरो हो, होइन। त्यस कारणले तपाईँको टिममा तपाईँको उपस्थिति नहुँदाखेरि पनि त्यो अभियान सम्हाल्न सक्ने योग्य क्षमतावान को छ त, दुर्गा प्रसाईपछि को छ भनेर प्रश्न गरेको थिएँ। त आइज नि त बस भन्दै हुनुहुन्थ्यो। मैले त्यसरी मौखिक कुराहरू र हावातालमा चाहिँ तपाईँसँग मेरो सहकार्य हुँदैन भन्दै थिएँ। अब यो दुःखद घडीमा एउटा गर्विलो काम गर्दै गर्दाखेरि दुर्गा प्रसाईले त धेरै ठुलो आँट साहसको गर्विलो काम गरेको हो नि। बालबाला प्रधानमन्त्री विरुद्ध त्यो लेभलको यदि सत्यता थिएन भने कसैले पनि आँट गर्दैन क्या राज्य। फेरि त्यो पनि केपी ओली जस्तो सँग जसले आफू विरुद्धको कुनै पनि आवाजलाई दबाउन कुनै पनि हत्कण्डा अपनाउन सक्छन्, गुन्डागर्दीमै उत्रेको होइन र पोहोर साल मङ्सिर 7 गते। यसपालि पनि 6 महिना अगाडि दुर्गा प्रसाईले तपाईँको मिति तोकेको मङ्सिर 7 गते त्यही दिन उनीहरूले आन्दोलन घोषणा गरे, त्यो पनि गुन्डागर्दीमै उत्रेको हो नि त।
अराजकहरूलाई तल आउन भन्ने कुरा थियो।
देशको बालबाला प्रधानमन्त्रीले एउटा स्वतन्त्र आन्दोलनकारी विरुद्ध त्यही दिन आन्दोलन घोषणा गरेर अराजकलाई तल आउने अर्को आन्दोलन भनेर घोषणा गर्छन्। एक डाँडो पानीमा डुबेर मर्नुपर्ने हो यिनीहरू। त्यो भएर यस्ता कुराहरू यिनीहरूका यस्ता काला करतुतहरू बुझ्नुभयो नि, नेपाली जनतालाई उजागर गर्नलाई हजारौँ दुर्गा प्रसाईं जन्मिन्छन्, हजारौँ मनोज सापकोटा जन्मिन्छन्, लाखौँ बालेन शाह जन्मिन्छन्।
यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल।